अबको आउने दिनमा कला यो जुन अब तपाईँको गायकीलाई छ नि, अब यतिकै स्टोरी एरेन्ज मात्रै गर्नुहुन्छ कि कतै गायक?
होइन दाइ, प्लानिङ चाहिँ छ दाइ, होइन? प्लानिङ चाहिँ छ, अब गर्छु।
एक दुईवटा एउटा अब एल्बम त एउटा चिनारी, तपाईँलाई चिन्ने एउटा जुन साङ्गीतिकले तपाईँलाई एउटा चिनाउने एउटा बाटो त भइहाल्यो, होइन? एउटा भिजुअलाइज अथवा कुनै पनि एउटा एल्बमको एउटा तय गर्नुभयो भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, होइन?
त्यो पनि हो दाइ, हजुर। त्यस मलाई, म पहिला गाउँदाखेरि जतिजनाले मलाई चिन्नुहुन्छ नि, जस्तै हजुरले चिन्नुहुन्छ मलाई। अनि आदेश, तिमीले गीत किन ननिकालेको?
मैले नि कतिचोटि
हजुरले पनि भन्नुभएको छ। प्रायः सबैले यही कुरा भन्नुहुन्छ।
यति राम्रो सोच छ, होइन? अब हिन्दीदेखि लिएर अब सबै गीतमा जुनै जुनै जनराको गीत पनि गाइदिन सक्ने क्षमता भएको व्यक्ति के, होइन? अब किन चाहिँ साङ्गीतिकलाई त अब साङ्गीतिकमा होला, साङ्गीतिकलाई त आफ्नो तरिकाले काम गरिरहेको छ, तर एल्बम अथवा कुनै एउटा आफ्नो व्यक्तिगत गीतलाई चाहिँ किन गरेन भन्ने मलाई चाहिँ जहिले उत्सुकता भइरहेको थियो कि।
गरिरहेको छु दाइ, हजुर। हजुर दाइ, हो दाइ।
मैले सजेस्ट पनि गरेको थिएँ तपाईँलाई, भाइलाई, आफ्नो एल्बम एकचोटि प्रयास गर्दा कस्तो हुन्थ्यो होला भनेर, होइन? त्यसको लागि के तयारी गर्दै हुनुहुन्छ?
मैले माइन्ड मेकअप चाहिँ गरेको छु दाइ, होइन? अब आफ्नो कम्पोजिसनमा आफै केही गीतहरू निकाल्छु अब।